नमस्कार साथीहरू, ल आज तपाईहरुलाई नेप्सेको अपडेट लिएर आएको छु। आज हप्ताको पहिलो दिनमै आज नेप्से 33 पोइन्टले झरेको छ, -1.21%ले झरेको छ। इन्डिसेस हेर्नुहुन्छ भने सबभन्दा बढी झरेको चाहिँ म्यानुफ्याक्चरिङ छ, त्यसपछि ट्रेडिङ छ भने अर्को भनेको होटल छ। अरू चाहिँ ठिक ठिकै, खासै त्यस्तो घटेको पनि भन्नु मिल्दैन है, ठिक ठिकै छ, -1% छ। टर्नओभरको कुरा गर्दाखेरि आज 6 अर्बको भोल्युम आएको छ, त टर्नओभर एकदम राम्रो छ है त। आज दिनभरिमा 1 घन्टा हैन 12:15 हैन झन्डै 12:15सम्म चाहिँ एउटा अप ट्रेन्ड, लगभग अप ट्रेन्ड जस्तो कन्फर्म भइसकेको थियो हैन। ब्याङ्किङले लिड गरिरहेको थियो। अब ब्याङ्किङले लिड गरिरहेको थियो तर अरू सेक्टरमा चाहिँ के थियो, कन्टिन्युस सेलिङ आएको थियो र अन्तिममा नेक्स्ट भनेको 1 बजेपछि तपाईँको ब्याङ्किङमा पनि सेल आउन थालियो र लास्टमा अन्तिममा है 33 पोइन्टले झरेको देखियो है त। अब टप टर्नओभरमा चाहिँ आरएसएमएल छ, ग्लोबल आइएमई, रिडी, केपिएल, सिएफसिएल छ भने भोल्युममा पनि लगभग त्यही हो कुराहरू है त। ल हामी नेप्सेको अपडेटतिर जाउँ। ल नेप्सेको अपडेटमा हामीले के कुरा गरेको थियौँ भने जुन अस्तिको यो बुलिस क्यान्डल हैन, यो बुलिस क्यान्डल मा एउटा राम्रो क्लोजिङ भएको थियो हैन, माथि नै क्लोजिङ भएको थियो भनेको यो 2728 भन्दा माथि नै क्लोजिङ भएको थियो, जसले एउटा राम्रो इन्डिकेट के गरेको थियो, माथि नै जान्छ भन्ने इन्डिकेट गरेको थियो। तर आज त्यो हुन सकेन र 1 2 3 4 5 वटा क्यान्डल यही एरियामा आएर बसेको छ। अब आज चाहिँ सेलिङ चाहिँ आएको छ हैन, सेलिङ आएको छ। अब कन्फर्मेसन भनेको चाहिँ जबसम्म यो 2690 हैन, 2690 मुनि जाँदैन तबसम्म चाहिँ वेट एन्ड वाचमै बस्दा पनि राम्रो हुन्छ। इनकेस रिट्रेस आइहाल्यो भने त्यही 2670 सम्मको चाहिँ रिट्रेस आउन सक्छ। र हामीले यो ट्रेन्ड लाइन जुन थियो यो ट्रेन्ड लाइनमा रिजेक्सन खाइरहेको थियो, ब्रेकआउट गर्यो, फेरि यसलाई नै फेरि रिट्रेस गरेको जस्तो देखिन्छ। एउटा लङ्गर ट्रेन्ड लाइन हेरिन्छ भने चाहिँ जुन यो ब्रेकआउट छ यो ब्रेकआउटलाई एउटा रिट्रेस गर्न आउँछ। यो रिट्रेस भनेको चाहिँ 2670 सम्मको हुन्छ है त। र अब मार्केट अब बढ्नु पाएको छैन, घटिहाल्यो भन्ने धेरैलाई हैन टेन्सन भएको छ। यस्तो छ अहिले के छ भने एउटा क्यारेक्टर चेन्ज भएको छ, जुन यो 2670 है, यो 2670लाई क्लियरली ब्रेकआउट हैन, बुलिस क्यान्डलले ब्रेकआउट गरिसकेपछि है यो एरियामा एउटा साइडवेज जस्तो बसेको छ है। त्यस्तो प्यानिक हुनु पर्दैन। अब तपाईँहरूले किन्ने भए एउटा रिट्रेसमा किन्नुहोस् 2670 हैन। अब 2700 बिलो जति तल आउँछ हैन त्यति बाई गर्नुहोस्, माथि माथि बाई गर्नुभन्दा तल तल बाई गर्नु है, तल तल बाई गर्नु है। हामीले वाच लिस्टहरू पनि दिइसकेका छ है, वाच लिस्टमा पनि हामीले एकदमै तल बाइङ प्राइस राखेका छौँ, त्यो बाइङ प्राइसहरू हेर्नु होला र किन्दै गर्नु होला है। किन्नलाई डराउनु पर्दैन, किनभने यो एरिया भनेको पुरै तपाईँको क्यारेक्टर चेन्ज भएको एरिया हो है। यो 2670लाई क्यारेक्टर चेन्ज भएको छ है। क्यारेक्टर चेन्ज भनेको चाहिँ एउटा सिफ्ट भएको छ हैन, बेरिस चाहिँ सिफ्ट भएर बुलिसतिर लागिसकेको छ। अब तपाईँले के बुझ्नुपर्छ भने यो हायर आइथ्यो भने अब हायर लो एउटा बनाउन आउँछ। अब कतिसम्म आउँछ हायर लो हैन, अब हायर लो बनेको राम्रो है। यसरी हायर लो बन्दाखेरि चाहिँ त्यसपछिको राइज भनेको एकदम अनएक्सपेक्टेड हुन्छ हैन। जुन 2800 देखि 2870 हाम्रो टार्गेट छ नि, त्यो बढेर 3000 सम्म पनि पुग्छ हैन। हायर लो त्यस्तो स्ट्रङ हुन्छ, प्यानिक हुनु पर्दैन है। तल आउँदाखेरि चाहिँ मस्त बाई गर्नु होला है त। र लिड गरेको ब्याङ्किङ थियो, ब्याङ्किङको पनि एकचोटि हेरौँ। ल ब्याङ्किङ चाहिँ फेरि पनि यही एरियामा तपाईँको रिजेक्सन खाएको छ र यो ट्रेन्ड लाइन पनि रिजेक्सन खाएको देखिरहेछ है ब्याङ्किङमा। जुन यो एरियाबाट हैन एकचोटि दुईचोटि यही एरियामा तिनचोटि फेरि पनि यही एरियामा आएर रिजेक्सन खाएको देखिन्छ। र जुन यो नजिकैको रेजिस्टेन्स थियो 1500को एरिया, त्यही एरियामा फेरि पनि रेजिस्टेन्स फेस गरेको छ। यसको एकचोटि आवरली हेरौँ है त। आवरलीमा चाहिँ एकदम ह्युज भोल्युम आएर है, ह्युज भोल्युम आएको छ। अब यसले चाहिँ एउटा तल आउने इन्डिकेट गरिसकेको छ ब्याङ्क पनि, भनेको मिनिमम पनि यो एरियासम्म भनेको 1475 भनेको 25 पोइन्ट जति फेरि पनि डाउन हुने हैन, डाउन हुने अनि त्यसपछि माथि जाने भनेको यसले पनि के गरेको छ, सिफ्ट भइसकेको छ, बुलिस सिफ्ट भइसकेको छ। त्यही भएर ब्याङ्किङ चाहिँ एकदमै फोकस गर्नुहोस् है। ब्याङ्किङमा एकदमै भोल्युम आइरहेछ है। ब्याङ्किङमा भोल्युम इन्क्रिजिङ भइरहनु भनेको ब्याङ्किङको स्टकहरू चाहिँ किनेर बस्नुहोस्। 200 मुनिका जति पनि ब्याङ्कहरू छ नछोड्नुहोस् है। भनिरहेको छु, इन्टरडे सिस्टममा आयो भने ब्याङ्क नै हो है लिड गर्ने। ल अब तपाईँहरूको स्टक एनालाइसिसतिर जाउँ। स्टक एनालाइसिस गर्नुभन्दा पहिला तपाईँहरू जो जो नयाँ हुनुहुन्छ यसो लाइक चाहिँ गर्नु होला है। भिडियो हेर्ने बित्तिकै लाइक गर्ने बानी चाहिँ गरौँ र धेरैभन्दा धेरै सेयर पनि गर्नु होला है त। ल के हो पोकेन्द्र 2200 भन्दा त म त उफ भयो सर। अनि युएमआरएचको एनालाइसिस प्राविधिक समस्याले हुन्छ है। युएमआरएच अब फन्डामेन्टली एकदमै राम्रो कम्पनी हो है। यो अलिकति मिड क्याप स्टक पनि हो है अर्को कम्पेरिजनमा। अब यो हामीले हेर्ने हो भने युएमआरएच एउटा राम्रो सपोर्ट जोनबाट फर्केको छ। अब यसले चाहिँ एउटा माइनर है, माइनर ट्रेन्ड लाइन रिजेक्सन गरेको देखिरहेछ है। अब किन्न सकिन्छ यो चाहिँ, अब बेच्ने भन्दा पनि किन्नेतिर लाग्ने है त। अब किन्ने एरिया भनेको चाहिँ 527को एरियातिर किन्नु होला है। अनि टार्गेट भनेको चाहिँ अब फर्स्ट टार्गेट चाहिँ हाम्रो 620 राख्नुहोस्, सेकेन्ड टार्गेट चाहिँ 640 राख्नु होला। राम्रो छ, तल आउँदाखेरि किन्नु होला है त। ल एलइसी ल एलइसी आज राम्रो भोल्युम आएको छ तर सेलिङ छ है। अब सेलिङ आयो भने डराउनु पर्दैन, तल आउँछ भने किन्ने है। फेरि पनि 217 है त, 217.20 मा आउँछ भने किन्नु होला। टार्गेट भनेको 257 फर्स्ट टार्गेट हेर्नुहोस्, सेकेन्ड टार्गेट चाहिँ 270 हेर्नुहोस् है त। अर्को छ बन्दीपुर। ल बन्दीपुर पनि मैले हिजो पनि लाइभमा भनेको थिएँ है, एउटा टार्गेट मिट भएको छ। अब यो तल आउँदाखेरि किन्नेतिर मात्र हेर्नुहोस्। अब किन्ने एरियामै छ फेरि यसको 715.20तिर किन्नु होला है। टार्गेट चाहिँ 900 देखि 940 हेर्नु होला। अब रिट्रेसमा चाहिँ बाई गर्ने हो है, डराउनु पर्दैन। नमस्कार गुरु, एपिएचएन 905 को गएको छ, हेरिदिनु न गुरु, कतिसम्म झर्ला गुरु हेरिदिनु न। एपिएचएन वाच लिस्टमै दिएको हो, 870 भने जस्तो लाग्छ, कतिसम्म आयो? 850 आइसकेको छ है, 850 आइसक्यो, किन्दा हुन्छ है। अब किन्दा हुन्छ किनभने एउटा यो राम्रो यो ट्रेन्ड लाइन होइन, ट्रेन्ड लाइन यो ब्रेकआउट थियो, रिट्रेस छ। अब भोल्युम पनि छैन खासै है, सेल आउँदाखेरि भोल्युम छैन है त। 870 भनेको 870 मुनि नै आइसकेको रहेछ है, किन्दा हुन्छ। अझै तल आउँछ भने अझै 830 सम्मै आयो भने झनै बेस्ट है त, किन्नु होला। टार्गेट 1050 सम्मको मिनिमम पनि छ है त। डबल टप लगाएको जस्तो पनि देखिन्छ, के हो सर? डबल टप जस्तो पनि देखाएको छ है। हुर्जाको perfect buy zone and target कतिसम्म राख्ने होला सर? अनि यसको ट्रेन्ड लाइन ब्रेकआउट भएको कसरी चिन्ने? हुर्जा, ल हुर्जाको अब ट्रेन्ड लाइन ब्रेकआउटै छ होइन, यसरी माथिदेखि होइन, माथिदेखि तल तान्ने हो कि है। ल ट्रेन्ड लाइन ब्रेकआउटै छ, अब एउटा माइनर रिजेक्सन हो यो पनि है। अब किन्ने एरियामा आउँदैछ यो पनि, किन्नेतिर हेर्नु होला। किन्ने भए चाहिँ 230तिर किन्नुहोस् है। फर्स्ट टार्गेट चाहिँ 270 हेर्नुहोस्, सेकेन्ड टार्गेट चाहिँ 300सम्म हेर्नु होला। ऊर्जा पनि ठिक छ, तल आउँदाखेरि बाई गर्ने है, बाई गर्ने डराउने होइन है। बिएससिएल, ल बिएससिएल पनि एउटा टार्गेट मिट गर्यो भन्ने कुरा गरेको थिएँ, तर तपाईँहरूले एउटा के नोटिस गर्नुहोस् भने जति पनि यो लो क्याप स्टकहरू छ नि, यसमा त्यस्तो सेलिङ प्रेसर छैन है। भोल्युमहरू खासै आएको छैन है। ल हेर्नुहोस्, आज बिएससिएलमा टार्गेट मिट भयो तर त्यस्तो सेलिङ छैन है, त्यही भएर डराउनु पर्दैन। बिएससिएल पनि किन्ने भए 490तिर किन्नुहोस्। टार्गेट चाहिँ अब फर्स्ट टार्गेट चाहिँ यही 560 भयो, सेकेन्ड टार्गेट चाहिँ 620सम्म, 630सम्म भयो त। होल्ड गर्नु होला, तल आउँदाखेरि एड गर्नु होला है। एसएसएचएल यो अलिकति इन्भेस्टिङ स्टक पनि हो है। एसएसएचएल अब यो माइनर ट्रेन्ड लाइनमा रिजेक्सन देखिएको छ है, यो ट्रेन्ड लाइनमा रिजेक्सन छ, यो भनेको माइनर हो, डराउनु पर्दैन। अब किन्ने भए चाहिँ किन्न सक्नुहुन्छ है त, 200मै किन्नु होला। फर्स्ट टार्गेट चाहिँ 230, सेकेन्ड टार्गेट चाहिँ 240सम्म हेर्नु होला है त। ल एपिएचएल भर्खर भने एसओपिएल के गर्दा होला? एसओपिएल पनि अब फर्स्ट टार्गेट मिट भएको हो है। ल हेर्नुहोस्, फर्स्ट टार्गेट मिट भएर फेरि झरेको छ। अब किन्ने भनेको चाहिँ 815तिर किन्नु होला है, 815तिर किन्ने, टार्गेट चाहिँ 1000सम्मको हेर्ने है त। यसरी फर्स्ट टार्गेट मिट भएपछि बेच्ने के है, मैले लाइभमा आएर कतिचोटि भनिसकेको छु है। एसओपी करेक्सन आएको हो र सर, प्लिज सजेस्टेड। करेक्सन आएको हो, तर करेक्सन भन्दा पनि रिट्रेस चाहिँ भनौँ न, फर्स्ट टार्गेट मिट गरेको हो है, त्यसको रिट्रेस आएको है। होटल फरेसिङ यो पनि वाचलिस्टै दिएको जस्तो लाग्छ। ल होटल फरेसिङ हामीले 720सम्म भनेको थियो, 720सम्मै आएको छ है। किन्नु होला है, 720भन्दा मुनि आयो झनै किन्नुहोस् है। टार्गेट चाहिँ 860देखि 80सम्मको फर्स्ट टार्गेट छ, सेकेन्ड टार्गेट चाहिँ 960सम्म छ है त। किन्ने है, किन्ने, किन्नलाई डराउनु पर्दैन। एसएलबिबिएल सेल टार्गेट, एसएलबिबीएल फन्डामेन्टली राम्रो कम्पनी हो है। अब यो तपाईँले लङ टर्म पनि हेर्न सक्नुहुन्छ। अब सर्ट टर्म भए चाहिँ अब यो माइनर रिजेक्सन हो। अब किन्ने भए चाहिँ फेरि पनि 800सम्म आउँछ भने किन्नु होला। टार्गेट चाहिँ 920 फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट 1000सम्म हेर्नु होला है त। टिटिएल, ल टिटिएल हामीले के भनेको थियो, फर्स्ट टार्गेट मिट गरेको छ। अब नेक्स्ट टार्गेट भनेको 890सम्म छ। किन्ने एरिया भनेको चाहिँ 725तिर हुन्छ है। 890 फर्स्ट टार्गेट हेर्नुहोस्, अब 990 सेकेन्ड टार्गेट हेर्नु होला है त। सर इचिमोकु के हो, इचिमोकु क्लाउड नेप्से इन्डेक्समा मात्र भ्याल्यु हुन्छ कि? इचिमोकु क्लाउड अब खासै म यस्तो इन्डिकेटरहरू खासै युज गर्दिनँ है, यिनीहरू भनेको एकदम ल्यागिङ हो। अब मैले इन्डिकेटर युज गरेँ भने त्यही आरएसआई एउटा युज गर्छु होइन। आरएसआई चाहिँ एकदम भ्यालिड लाग्छ, एकदम पर्फेक्ट लाग्छ, अरू चाहिँ खासै म युज गर्दिनँ। अनि अरू युज गरेँ भने एमए युज गर्छु होइन, त्यो पनि 50 र 200 एमएको हेर्छु है त। ल साथीहरूको स्टकको एनालाइसिस पनि भयो र जो जो साथीहरूलाई आफ्नो स्टकको एनालाइसिस गर्नु छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। फेरि पनि एकचोटि नेप्सेको भन्नु, नेप्सेको फेरि पनि भने तल आउँछ भने 2690देखि 70को रेन्ज हेर्नुहोस्, त्यो एरियाबाट फर्किन पाइयो। र अर्को भनेको एउटा हायर लस बनाउन आउँदैछ भनेर बुझ्नुहोस् है। मार्केट बढ्नको लागि एउटा हाई गएपछि एउटा लो आउनुपर्छ, लो जतिसम्म पनि आउनु पाइयो है आउन चाहिँ, तर 2670 90 चाहिँ एउटा पर्फेक्ट जोन हो है, त्यो एरिया चाहिँ हेर्नु होला। टार्गेट चाहिँ फेरि पनि 2800देखि 3000सम्मकै छ, प्यानिक चाहिँ हुनु पर्दैन। अब रिट्रेस आउँदाखेरि किन्ने हो, मजाले किन्नु होला। अब एमए मुभिङ एभरेज हेरौँ ल, 50 र 200 है त। 50 र 200को मुभिङ एभरेज हेर्छौँ भने कति छ यसको, 2600, एउटा 2695, एउटा 2688 है त। भनेको 50 र 200 भनेको एकदम स्ट्रङ हो है। 2688देखि 2695को एरिया आज 50 एमएलाई टेस्ट गरेर बसेको छ, यसलाई होल्ड गऱ्यो भने झनै राम्रो होइन। 88देखि 95 होइन, अब यो चाहिँ होल्ड हुनु पर्यो होइन। यदि होल्ड भएन भने चाहिँ एउटा फेरि डेड क्रस ओभर हुन्छ, फेरि यस्तो डेड क्रस ओभर भयो भने फेरि एउटा करेक्सन लिन सक्छ। यस्तो डेड क्रस ओभर चाहिँ हुनु भएन होइन। सकेसम्म यही एरियामा चाहिँ है, एमएबाट हेर्ने हो भने त यही एरियामा चाहिँ बस्नु पऱ्यो भनेको यही 2670देखि 90को एरियामा चाहिँ बसिरह्यो अथवा साइडवेज खेल्यो भने राम्रो होइन। अब हायर लोज बन्नुपर्छ भने छैन होइन, एउटै एरियामा साइडवेज बसेर माथि गए पनि राम्रो है त। ल, नेप्सेको एनालाइसिस यति नै। र हेरिसकेपछि प्लिज लाइक चाहिँ गर्नु होला है, लाइक गर्न चाहिँ नछुटाउनुहोस् र धेरैभन्दा धेरै सेयर गर्नु होला है त।